Guys, good morning, happy Losar. हामी चाहिँ अहिले बिहान बिहानै माथि गोठमा जानु लागेको। त्यसमा अब हामीबाट के ल्याउँछौँ है, एकछिनपछि देखाउँछु है। गोठमा जान्छौँ हामी चाहिँ, पार्टी दिदी र म।
कार्यक्रम केही छैन।
केही नै छैन, हामी चाहिँ गाउँतिर नि गएन है। आज औँसी भएर काटमार छैन अरे, अनि त्यही भएर छ। पुस 15मा पनि घाम लागेको छैन अहिलेसम्म। पुस 15 रे गुरुङको है। अब यसो गुरुङ ड्रेसहरू लाऊँ भने नि छैन है, भए पनि अब त्यही हो, लाउने भनेको फोटो खिच्ने भिडियो बनाउनलाई हो। के भने राम्रो फोन क्यामेरा छैन। सो अहिले ताङचोक पुगिसक्यो। अब गोठ आउन धेरै टाइम छैन, जम्मा 2 मिनट 3 मिनट छ।
गाइज, मुखै नधोइकन गोठमा आएको छु, लाटी जस्तो देखेँ। मुखै नधोइकन गोठमा आएको छु, लाटी जस्तो देखेँ। के गर्नु, गाह्रो छ जिन्दगी।
बिचरा मेरो दिदी। हुन चाहिँ हाम्रो गोठ है, यहाँ गाडी माथिको हाम्रो यहीँ सोल्टा सोल्टिनीहरू, सोल्टा सोल्टिनीहरू। हे ब्रो, के छ?
माइला सोल्टी हो।
माइला सोल्टी, काइला काइला सोल्टी। यहाँ कान्छा, आमै कान्छाको त नाकबाट रगत आइसक्यो बिचरा।
हेरे आएन त्यसले।
हो नि, मेरो माया लागिसक्यो है। ओ के छ ब्रो, ठिक छ? कति याद आयो मेरो? यो यो न ल मेरो बेबी हो नि। ल यति त्यो भेडा गोठ भएको ठाउँ है। खै डमी? यस्तरी होइन नि त दिदी, यस्तरी अनि सानो सानो ठाउँबाट जानुपर्छ नि त। नमस्ते।
नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै।
अर्को उता के अरे, त्यो भिडियोको बाबा हो नि है, भिडियो गरेको फेरि त्यो भयो दो मानव भन्दा छोराले छोरी माग्न आएको भन्ने मैले हेरेँ।
सन्तोष सन्तोष।
हाम्रो एकचोटि फिल्ममा खेल्नु भएको हाम्रो है हिरोको के अरे, भाइरो मान्छे हो नि फेरि।
बाहिरको बाजे हो।
गोठभित्र जान्छौँ। गोठ चाहिँ यस्तो छ होइन। ए बाजे, ओहो नि बच्चाहरू भात पनि पकाउनु लाग्नुभयो। यस्तै होइन गोठहरू भनेकै। अब के पकाउनु लाग्नुभयो? डढ्यो डढ्यो होइन, धुवै धुवा रहेछ।
जाउँ उता गोठमा बस न।
छट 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 छट।
एक्सपिरियन्स गर्नु।
छट। आपै आ।
ए, गाई र भैँसीको एउटै ठाउँ राख्छ?
ओहो नि, गोठमा चाहिँ यस्तरी पकाउँछ होइन। यो के पकाउनु भयो?
दाल हो।
दाल हो। मैले त यसरी पकाएको क्या, कति पनि पाकेको जस्तो लाग्दैन मलाई।
दाल दालले पाक्छ।
हो, टाइम लाग्छ जस्तो लाग्छ क्या।
अर्को दाल पाक्दैन।
यस्तै हो गोठतिर है।
तर रमाइलो लाग्छ गोठमा आएर है।
घरमा जस्तै हुने भने दाल पकाउनु पऱ्यो।
तरकारी त
तरकारी पकाउँदा त्यति हो।
हेलो गाइस, हाम्रो लोसार चाहिँ यस्तो लगाएर गोठतिर छ है। हाम्रो लोसार चाहिँ आजको एकदम स्पेसल पार्टीतिर म यहाँ लाठी भाँडामा हाम्रो बेबीहरू है, हाम्रो बेबीहरू, ब्रोहरू, हाम्रो बेबी चाहिँ सन्चै हुनुहुन्छ हाम्रो यहाँ मालिक हुनुहुन्छ गोठको।
मालिक हो, मालिक।
के बाजे?
ठिकै छ नि। के हो, आँखा झिङ्गाइदिएन, छिटो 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 आँखा झिङ्गाइदिए। यस्तो खतरा झिङ्गाउँछ कि यसले फेरि। अहिले रिसाइ जस्तो छ हौ। मैले खानेकुरा के पनि नल्याइदिएको बेबीलाई है। धेरै त केही होइन, बर्गर र पिज्जा ल्याइदिन्थेँ कि। आजको स्पेसल लोसारको अवसरमा हाम्रो यहाँ भट्टा दाल पाक्दैछ। हाम्रो यहाँ मालिकले पकाउँदै हुनुहुन्छ। हाम्रो यहाँ अर्को बाबा पनि आइसक्नु भएको छ। बाबा नमस्ते, हामी लोसारमा नआएको यहाँ गोठमा। लोसार, ह्याप्पी लोसार। लौ के मान्ने त नि, हामी गुरुङहरूको ठुलो चाड लोसार हो नि त। हामी लोसारमा नआएको गोठमा हो नि भने। अच्छा हो त भने। हामी चाहिँ उता बाबाको गोठमा जान लागेको। आइ झन् हामी पो ए गोठमा आएको त हामीलाई पो पक्का भन्छ। घरमा पकाउँदा पकाउँदा छोडेर आएको। हेत्तेरी गोठमा लोसार बनाउन आएको त झन् यहाँ पो बना भन्छ। ए आगो त बल्ल स्टार्ट गरेर छ।
फुक्नु न मलाई सक्दैन।
ए हाम्रो यहाँ रेडवाला बेबी। Hello baby.
फुक्नु न मैले सक्दैन कि।
ए खानुहुन्छ हुन्न तपाईँको सलन पानी, सलन पानी एनर्जी आउँछ योबाट तपाईँलाई, ताकत।
भरे दुईजना खानु।
पो त है, सेलाइन पार्दा चढाउनु पऱ्यो नि। हाम्रो यहाँ अब तरकारी मासु, गाई गोरु भैँसी के हो के पनि चिन्दैन, सबै एउटै लाग्छ।
प्याज छैन। सो गाइस, मेरो यो अर्ग्यानिक ब्याग, अर्ग्यानिक ब्याग यसरी जोड्ने अनि यसरी हिँड्ने।
कहाँ जानु त्यहाँ राख्ने?
कहाँ राख्ने? बोक्ने होइन?
होइन।
होइन, अच्छा, हामीलाई बोकेर अब काठमाडौँ जानु पऱ्यो भनेको।
दसैँमा राख्ने। मिली।
जहीँ बसे पनि पकाउने त हो नि भने।
के को मासु?
आफ्नो काम।
के को मासु?
यो बुङ्गुरको मासु।
सुन केलाउनु पऱ्यो गाइस, त्यसमा ल हटाएर है। गोठतिर ल्होसार रमाइलो तरिकाले चलिरहेको छ हाम्रो चाहिँ।
घाँस दौरा गरे स्वर स्वर।
याद है।
यस्तै छ जुनी, यस्तै छ घाँस दौरा गरेपछि जिन्दगी उतनी ला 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 वनपात हुन्छ है है ठागु होइन त ठागु। तपाईँले मलाई मेरो बाबा यस्तो छ भनेर यसरी भिडियो गरे हो, आउँदैन।
कस्तो होला यो मान्छे।
अनि के पो भन्नु थियो, बिर्सेँ कि मैले।
भन्नु।
के भएको? सो हामी चाहिँ के अरे, तरकारीमा चाहिँ यसरी के भन्छ यसलाई?
के हो यो?
माड के।
माड।
भात पकाइसकेपछि माड हाल्नुपर्छ क्या। भातको माडलाई यसरी युज गर्छौँ, तरकारी मिठो हुन्छ।
यस्तै छ।
यस्तै छु।
ऊ फेरि भाइ आयो होइन मेरो।
छ्या, उता, उता जा।
भाइ ज्ञानी भएर उता बस्छ सानो। अब यहाँ पाक्दैछ, मासु पाक्दैछ, एकछिन दिन्छु।
गोठमा नि आएर यस्तरी मासु पकाउनुपर्छ होइन?
हो नि।
अब हाम्रो काम सकियो, हामी चाहिँ अब घरतिर लागिन्छ। एकछिनको लागि मात्रै हामी गोठमा क्या, के को एकछिन लागि, हाम्रो जिन्दगी नै यस्तै छ होइन, घर यस्तो छ, गोठालोको जिन्दगी यस्तै हो गाइस। गाई छ, भैँसी छ।
हाम्रो घरमा भक्तिको पसल छ, पसल गर्ने शैली झन् असल छ, मासु मिठो भाले यस्तै रहेछ भेडा गोठालोको जिन्दगी। के त? भेडा गोठालोको जिन्दगी यस्तै रहेछ भेडा गोठालोको जिन्दगी। के त? भेडा गोठालोको जिन्दगी। गोठालो भए पनि तिमीलाई तपाईँले हेरेर हाँसो लाग्यो मलाई।
कहाँ यो भेडा हो त अनि भैँसी?
अच्छा, भैँसी पो हो त है? ए, भेडा गोठालो भए पनि म तिमीलाई भैँसी बेचेर भए पनि यहाँबाट दुध अनि घिउ बेचेर भए पनि म तिमीलाई पालिहाल्छु नि माया। बस तिमी मलाई नछोड्नु, सधैँ माया गर्नु। अनि दुईजनै मिलेर गोबर सोरौँला, नै मिलेर गोबर सोरौँला, भैँसी पारौँला, घाँस काटौँला, हुन्न र माया?
जिन्दगी कटाउँला।
जिन्दगी कटाउला। यस्तै हो है अब।
के झरे?
माया खोज्यो भने है। हामी चाहिँ गाइस दुध लिएर फर्किसकेको अवस्था छ है घरतिर। अब ल्होसारको अवसरमा यसो हामी चाहिँ मुखै नधुइकन गोठ पुगेर नि आयो। त चाहिँ यस्तो छ है, घाम लाग्दैछ, आउँदैछ। यहाँ हामी अस्ति नै गएको चाहिँ त्यहाँ हो कि यहाँ यति नजिक छ, जम्मा 2-3 मिनट लाग्छ है। अनि यता छ हाम्रो ड्याम साइट।
हामी चाहिँ अस्ति उता गएको थियो, यसरी नजिकै छ भन्न नि। अस्ति हामी त्यहाँ गएको थियो, नजिकै छ।
पारा हो नि त।
लाठी बक्स।
लाठी पारा भयो।
लाठी बक्स, लाठी बक्स।
मेरो बहिनी लाठी पनि बोल्छ यतिको।
है।
है।
हामी चाहिँ आज ल्होसारमा अब माछा मार्न लागेको है। हाम्रो यहाँ बहिनीले माछाको आहारा बनाउँदै हुनुहुन्छ।
अनि अब दुईजना भएर माछा मार्छौँ है।
तिनजना भएर भन्दा
तिनजना। म त नमार्ने, म त भिडियो मात्रै बनाउने, म त दुईजना मार्नु च्याप च्यापै। यस्तो यहाँ चाहिँ अब यस्तोमा मैदाको डल्लो झुन्डायो भने चाहिँ त्यसमा चाहिँ माछा पल्केर आउँदो रहेछ क्या। हाम्रो भेना चाहिँ मेरो भ्लगमा फर्स्टचोटि है इन्ट्री, welcome छ हाम्रो भेनालाई सालीको भ्लगमा।
सालीको भ्लगमा है।
सालीको अब भरे त्यो उस पनि लेख्नु होला, अब पहिलोचोटि सालीको भ्लगमा भेनालाई स्वागत छ भनेर अब भरे होइन। कस्तो फिल भइरहेछ तपाईँलाई?
त्यस्तो
कस्तो फिल भइरहेछ?
सालीको भ्लगमा।
सालीको भ्लगमा आउन पाउँदा कस्तो फिल भइरहेछ?
म त भाग्यमानी सोचेको।
अनि भेना।
भाग्यमानी सालीको भ्लगमा फर्स्ट टाइम देख्नु परेकोमा।
कुन पोखरीमा समात्ने तल कि यहाँ समात्ने?
हाम्रो पातीले अब स्टार्ट गर्नु है माछा मार्न। हाम्रो आज पुष्पेन्द्रको काम केही नभएर के गर्नु, काम नगरे कस्तो अब एकछिन बस्न सक्दैन है। अरू पनि माछा खाने भए सम्पर्क गर्नु होला है। यहाँ हाम्रो माछा पोखरी छ टन्नै है। यहाँ माछा पोखरी छ, माछा नि छ।
सालीको माछा पोखरीमा।
सालीको माछा पोखरीमा भेनाले समात्ने, सालीले भ्लग बनाउने। के गरे हौ?
माछा मार्ने आयो, स्टाइल हेर्नु खतरा है।
गाइज होइन, यस्तो माछा मार्ने तरिका चाहिँ एकदम सजिलो छ। पर्सी पर्ने हेरौँ है। भेना चाहिँ तलपट्टिको पोखरीमा जानुभएको। यहाँ चाहिँ दिदीले समात्नु भएको। बोल्नु हुन्न है गाइज, एकछिन साइलेन्ट। माछा पनि चलाक छ क्या, मान्छे देखेपछि त लुकिहाल्छ। 2:30 भएको छ होइन टाइम। हाम्रो चाहिँ आजको दिन यस्तै हो है, रक्सी पार्ने, रक्सी पार्दैछ हामी अहिलेसम्म बिहानैबाट। अनि बोट गएर नै आइयो, माछा मार्दैछ। अब भरे हल्का फुल्का यस्तो पार्टी दिदीबहिनीको छ है, धेरै केही नभए नि भरे देखाउँछ है के छ भनेर, अहिले भन्दिनँ म। ताने गाइस, ताने ताने ताने।
या।
वाह वाह, पऱ्यो गाइस, पऱ्यो। ए खस्यो खस्यो भने।
सानो रहेछ कि। भेना, सानो नि समात्ने हो।
किन त सानो परेछ, माया लाग्दो, खाँदा नि दाँतमा अड्किन्छ यो त।
तर यो पिस भइहाल्यो। जा सिमरन, जी ले अपनी जिन्दगी। जा सिमरन, जी ले अपनी जिन्दगी।
माछा पऱ्यो गाइस, माछा पऱ्यो। परेन? मसिनो यहाँ माथि चाहिँ गएको अहिले। अबि सानो सानो रहेछ। के नि हो? लाने के नि? माग्यो है माछाले चाहिँ। आ आ आ। हाई बेबी। माया ला, के गर्नु? बिचरा पानी चाहियो होला।
कहाँ हाल्ने? भाँडामा हाल्ने कि उसमा?
खोइ यो माछा? यो बल्ल बिग पऱ्यो, बिग। भेनाले मारेको। अहिलेसम्म बल्ल यति भयो। अहिले चाहिँ माछाहरू सबै सानो छ क्या पोखरीमै, त्यही भएर ठुलो पाउन गाह्रै भइरहेको छ भेना।
छ नि ठुलो पुग्ने तल निकाल्न नसक्ने भन्न।
निकाल्न सक्दैन।
त्यहाँ त 800 1800 ग्रामको बेचेको एउटै।
आमा, एउटा?
एउटै माछा 1800।
है, कति किलो परेको त्यो? 2 किलो पऱ्यो गाइस माछा। आमा।
माछा पारेछ त तपाईँले।
यो।
मिस्टर कसले पारे, मिसेस कसले पारे भन्नु, त्यति भन्नु।
मिसेस त्राची गुरुङ।
तपाईँले हो?
हँ?
पारेको?
पाते दिदीले नि।
बाङ्गे पो छ जाने। ए, खुट्टा उस्तो के हो सोफिया? कहाँ जाने हो?
भेना जोग्दै हुनुहुन्छ 1 किलो।
1 किलो।
बढी भयो होला।
1.5 किलो छ भनिदिनु हुन्न नि? 1.5 किलो छ भने लान्छ होला नि त।
ओके।
माछा गाइस, यो चाहिँ बेच्न लगाएको है। अब चाहिँ उता मान्छेलाई दिनुपर्छ। हामी खाने होइन, यो चाहिँ आजको लागि चाहिँ अरूलाई हो।
Shake it baby, come shake it for me. दुनियाँको रुल सबै break it for me. म चुस्की लाउँछु तिमी देखाइदेऊ ठुम्का, बरेलीको बजारमा गिराइदेऊ झुम्का, हुक्का बारमा फुक्दै हुक्का, एक्स बोयफ्रेन्ड जस्तो छैन म भुक्का, डियोर चस्मा लाउ है कान्छी प्यारिस बजारको।
हाम्रो चाहिँ अब खानासाना बनाउने स्टार्ट भयो। अब हामीले यहाँ के बनाउनु लागेको छ होइन, लास्टमा देखाउँछु के बन्छ भनेर।
लास्टमा देखाउँछु त्यो खाने बेलामा है।
यो घिउ है एकदम वाह, पुरै आगोमा गरेको एकदम मिठो हुन्छ नि त, त्यही भएर। यहाँ चाहिँ लङसुमेल छ अनि चामल अनि घिउसँग भुटिरहेको छ होइन। टक्क पारेर गेस गर्नु होला यहाँ के बनाउनु लागेको छ भनेर, अब चाहिँ बिस्तारै थाहा हुन्छ। हाम्रो यहाँ कुक, यस्तो चुली चाहिँ उभि उभि चलाउने कुक है।
नत्र मिठो हुँदैन कि है।
This is a style, छुट्टै तरिकाको बनाउने स्टाइल हो नि त।
अनि यसरी पनि बस्नुपर्छ थाक्यो भने।
आफूभन्दा अग्लोको चाहिँ उभिएर चलाएको थाहा पाएको थियो, होचो नि उभिएर चलाउँदो रहेछ, बल्ल थाहा पाएँ मैले।
मलाई नदेखा, म भूत जस्तो भए। यो चाहिँ हाम्रो भैँसीको दुध।
दुध कालो कालो रहेछ।
कालो कालो रहेछ।
लङसुमेल हो।
यो थाहा पाइसक्यो होला अब के बनाउँछ भनेर।
थाहा भइहाल्छ नि। थाहा भइहाल्छ नि रे। खिर्के पकाएको, खिर्के। गुरुङ भाषा बोल्छु नि होइन त?
ए।
मैले पराइदिएँ।
मैले अङ्कलले मैले क्या, ल ल बाजु, कोदे खाएर ङ्यासे बोइया त हौ भनेको त्यसो भनेको। तैँले गुरुङ भाषा बोल्छ अरे अनि गुरुङको छोरी भएपछि गुरुङ भाषा बोल्छ नि त भने।
त्यसले च्याम्मे पोङरो nga taga pare tong pong nga khangma ma dong pori ngami. Thepuri daga sabiri ma.
हो?
Nga ya daga sabiri dong pori ngami daga khale ponglo daga pi mazzale ponglo
नाची।
बाजु नि यही हो, कोदे खाएर ङ्यासे बोइया त भनेको तेरो भनेको त अनि कहाँ चिन्ने बोले होइन? त चिनी लिएर आइज। यहाँ चिनी भइखो नानी।
तम तम। चिनी हाल्नै पऱ्यो गाइस। सो म चाहिँ चिनी लिन आएको, हल्का चिनी हाल्नुपर्छ, बबाल हुन्छ थोरै, हल्का चिनी हालेपछि। अनि आजको रेसिपी हाम्रो खिर अनि मासु।
पेट दुखाइदिन्छु भनेको थिएन, अनि मैले तपाईँ त
This is sugar.
चिनी छँदैछ भन्नु पर्दैन अनि खोजेको कस्तो गरेर नाक। कुनै हाल्ने? हाँसी हाँसी पऱ्यो।
सर त्यो कुरेर मिठो हुनु हो।
पुरा हामी थपेर खान लाग्यो। भयो?
भयो, थप्नु पनि पर्दैन हो, भयो।
थप्नु पर्दैन, अलिकति।
भयो, भयो, टाइ, टाइ, टाइ। ने गुलियो ताम फेरि। गाइस, हाम्रो खिर चाहिँ रेडी भएको छ होइन। हामीलाई त्यस्तो अलि भात जस्तो खिरभन्दा यस्तो खिर एकदम बबाल लाग्छ है।
भात जस्तो भन्दा भात जस्तो रे।
बबाल लाग्छ, बबाल। कुक पाते दिदी। अब अरू पनि छ हाम्रो होइन।
रौसीले भन्दा पनि खिरले पो लायो।
भरे थाहा हुन्छ अब।
खाइदिम लागिरहेछ नपाकेर पो त।
मेरै मो, मेरै मो।
पाले बेल मेरै मो, पाले मो मेरै मो भन्दै जाने होइन। पाले भन्दा बेले नै कहिले पो मेरै मो। जान्नु अन्त यो क्यामेरा हेर्नु अन्त नि।
आगो नि फुकिसक्यो। यसको माथि ट्याक्क लगाएर जाली हालेर मासु पोलेर पाटै। हाम्रो यहाँ यत्तिको। ए।
This is the आगो। त्यहाँबाट पुटिङ the कुखुरा मासु हो।
Leg piece.
त्यहाँबाट अनि कसो त? त्यहाँ बोल्नु पर्ने फेरि भने।
यसरी छोपिङ हो।
इङ्ग्लिसमा भन्दा ल, ल, इङ्ग्लिसमा ल। ल, आगोको भुरमा ल, यसरी हाल्नु भन्दा कति बजे त्यहाँ दुईजना ल?
आउँदैन।
आउँदैन।
किन त्यो अब पढ्ने भनेको मात्रै यार।
पढ्यो भने सबै कुरा आउँछ।
अँ भने।
होइन। त्यति पढ्यो त्यति त आउँदैन त अनि।
आउँदैन है। छ्या, बेइज्जत गर्यो यार। है?
पक्नु सिकेर चाहिँ आउँछ। हाम्रो आजको ल्होसारको स्पेसल यही हो गाइस। फ्यामिली मात्रै हामी दुईजनाको।
कम भयो।
अलिक बुढो कम भयो है। कहाँ छ त ऊ सब?
त्यसरी पर्दैन।
रसपानी ठाउँ छ भने होइन।
अर्को भयो त्यसो त।
कोही नजिक भयो, कोही टाढो भयो।
ठिकै लाग्यो।
यहाँ पाक्न लागिसक्यो है, फर्किँदैछ उता यता, सेलरोटी पनि तातो हुँदैछ। आजको पुस 15 चाहिँ होइन, सर्पवर्ग है, कुनलाई बिदाई हो? गडुललाई बिदाई गरेर सर्पवर्गलाई स्वागत गर्ने थियो। अनि हाम्रो गाउँमा चाहिँ के अरे काटमार गर्दैन औँसीमा हजुर, त्यही भएर हामी चाहिँ गाउँ गएन। भोलि छ, भोलि हाम्रो स्कुल छ, त्यही भएर हामी गाउँ गएन।
भ्लगर साली पनि है।
हामी चाहिँ यहीँ घरमै फ्यामिली पार्टी गर्ने भनेर है, हल्का सानो पार्टी, धेरै छैन, हामी चार पाँचजना मात्रै हो।
उनीहरू दुईजना मात्रै भएर चार पाँचजना भन्दैछ यहाँ।
गाइस, जति मिठो खानुपर्छ त्यति नै धेरै दुःख गर्नुपर्छ है। मिठो खानालाई त्यति सजिलो छैन। अब दिदी यहाँ बिचरा कुकमा गाह्रो छ। हाम्रो भेना चाहिँ है, हेरेको हेरै, केही नै हेल्प गर्नु भएन हाम्रो भेनाले हामीलाई।
पाक्यो? नपाके च्यापच्याप हुन्छ नि, च्याकच्याक हुन्छ कि हातमा टाँसिन्छ।
हाम्रो गुरुङको चालचलन अनुसार लो भएको मान्छेलाई यस्तो गरेर के भन्छ अरे, सातो।
सातो भन्छ।
के त, स्याइ स्याइ गर्नको लागि होइन, रिबा सिबा लगाइदिने, खदा लगाइदिने। अब के हुन्छ प्रकारहरू, खानेकुरा खुवाउने।
यसको
हामी चाहिँ गाउँमा गएन होइन, गाउँमा चाहिँ भोलि गर्छ अरे। हामी चाहिँ फ्यामिली यहीँ घरमै गरेको।
खने काले।
भेना बर्का हो।
होइन।
ओ भेना।
पहिला के गर्ने भन्ने कुरा थाहा छैन यो।
जति गीत गाए पनि जति मान्छे बारो भयो नि, यो हो, यो कुरो हो।
ता भनेको ता।
यो हो ये।
बनायो नि त नि।
रिबा।
लाउने रिबा हो अरे के?
ए, चल आमा। खान्छ नि पहिला किशोरी
टले छर्किने हो नि त, टले।
टाई टाई।
यो त म
जिठा बुढा।
अरे 12 वर्ष आयो भने त्यो चाहिँ कर यान फगे यान।
दुध कसले खुवाउने त उसले?
यान त। बढिया त्यो। पास होइन बढी ताम हुनु अरे।
आशिक हाल्नु भयो मामाले भान्जीलाई, आशिक हाल्नु भयो, आशिक। अब बाबाले मम्मीलाई। यस्तो हुन्छ है त हाम्रो गुरुङको चालचलन ल्होसारमा।
लामाले यस्तो राख्छ, यसो सट्टै हाल्छ नि, दोबानी होइन खासै। यसो गर्छ, यसो यसो खत्त गरिन्छ अनि बानी।
उनीहरू के भन्छ, पैसा कमाउने कुरो हो।
नेपाल हो।
काकाको टर्न।
ए, खेल्नु खेल्नु नगर्ने।
भेना ज्वाइँले।
वास्तवमा यो तिनीहरू नि मान्ने दसैँ तिहार भन्थ्यो नि।
यो हो नि त दसैँ हो नि त, गुरुङको दसैँ, दसैँ भनेको हिन्दूको हो मेन त। बिर्स्यो त।
तपाईँ दोकान बाहिर बलियो भयो, तपाईँ दोकान बाहिर
अगाडि अब। गुरुङको चालचलन चाहिँ यस्तै हो है, सम्पन्न भयो। यस्तै गर्छ। मेन चाहिँ रिबा लाउँथ्यो है। अब चाहिँ हामी खानासाना खान्छौँ है। हाम्रो छ यहाँ खिर तातो हुँदैछ, अघि नै रेडी भएको थियो है, सेलाएर फेरि तातो गर्दैछ। अब चाहिँ हामी फ्यामिलीहरू अब खाना खान्छौँ है। This is खिर। यो हाम्रो स्पेसल निस्किँदैछ।
के हुन्छ यसलाई?
हँ?
के हुन्छ यसलाई?
यसलाई के अरे बा दिदी? खानु पछि भयो है।
खाना पाएपछि भयो नि।
ल अर्को प्लेट ल्याएर अनि यो त भुलै धुलो लाग्यो।
किन?
के यति खाने भयो भयो छोड्दै खोला आएन यार।
यहाँ हाम्रो खिर छ अनि यता ब्राउन र झिलिङ्गे छ। कस्तो भयो? आमै, यहाँ राख्नु हुन्छ कि?
मलाई सिधै केरा पातमा बनाएको क्या।
बेटा कैसा है?
बहुत अच्छा है। खीर।
अनि खिर।
चिज हुने।
वामो।
चक्कु
दिनु त ल।
चक्कु ल्याउनुपर्छ त्यतिकै
अन्त चक्कु ल्याउनु पर्छ।
किन फाल्यो? पोलीको खालको आमामा।
पोल्छ नि।
पोल्दैन, पोली फाल्नु पोल्दैन।
हँ?
अर्को चक्कु।
योले।
मलाई यो चक्कु चलाउनै आउँदैन। अच्छा।
काट्न पो काट्ने।
हो नि त, अनि हो त्यसरी हो नि त।
हेत्तेरी, त्यतिकै सप्रक्क नगर्ने हो।
अनि कहाँ सक्छ त्यस्तो तातो खानालाई?
सेलाउनु दिने हो नि त।
काट्ने हो कि काट्ने त्यहाँ पिज्जा मात्रै काट्छ, कहिले पिज्जा खाना खाएको खाना।
काट्ने।
खान्छ हामीले।
क्वाप्पै आइहाल्ने।
पिज्जा त स्याट्ट यसो स्याट्ट ट्याक्क काट्यो अनि।
ए।
ल चाख्दा।
मलाई उतो भित्र।
कहाँ भेला दिएको भने हाम्रो?
मलाई लाग्यो।
हँ?
ल चाख्दा।
त्यो हो, त्यो भित्रको हो, त्यो फलमा पाल्नुमा सामान त्यहाँ साइडमा हो, काँडा तान्ने हुन्छ हो त्यो।
मिठो भएन?
भयो, यति हो।
भयो?
आमा पनि आमा खोइ भने उता।
अनि त्यो कप्पै हालिदिन्छ त आमालाई अनि अब चम्चा चलाउन जानु पऱ्यो।
नो ढुङ्गा।
Put here.
दिन्न म।
How to the cut, you know? This one?
No. No.
Show me.
Not
फेरि लाग्यो क्या।
सेलायो है।
अनि
मिठो भयो।
सबै एकचोटि खाने भनेर।
चिरिया मैले।
रातमा घरमा बसिरहेको हामी। यो गाइस।
भन्न भने त्यतिकै।
भेनाले खाइदिएर हो नि यहाँको आधा भाग न, योभन्दा ठुलो हुन्छ है।
के हो, मेरो दाँत र कुखुरा मासु एउटै भए खाइले भनेर भन्न त्यो पनि होइन।
कस्तो भयो गाइस? मिठो छ?
अब खाने अरू।
कस्तो भयो गाइस? मिठो छ?
अब खाने अरू हुन्छ भने।
तिमी आन्टी अब सोध, कसले सोधे त? मलाई सोधे।
होइन।
नमिठो छ।
यहाँ हेर्ने मान्छेलाई।
नमिठो छ।
अँ, त्यो भएर तपाईँले फेरि फेरि मागेको हो नमिठो भएर है।
खतरा थियो अब। खतरा थियो। I miss you भेना भन्न।
I miss you, Bhena. I love you so much for this leg piece because हजुरले स्पोन्सर गर्दै हो नि त।
हजुर।
खाएर अब दिदीको एउटा सिङ्गै छ, मैले चाहिँ आधा पारिसकेँ। अब दिदीको पालो, सुब्रुक्क तान्ने। Very healthy. म यस्तो हड्डी छोडेर म यो खतरा कुम कुम हुन्छ बाबा। यति पनि पऱ्यो नि आफ्नो।
मलाई पिरो भयो।
पिरो भयो त्यो बार बार हो है।
खाने बाबा।
मिठो भएछ खाना त, मिठो भयो होला।
कस्तो छ गाइज, कमेन्ट गर्नु होला।
अँ, खाने होला अर्को कमेन्ट।
खाँदा रम ल्याइदिउँ।
ए अच्छा, विशेष
भेनाले खा भन्दा।
जति धेरै लाग्यो बाबा भनेको जस्तो हुन्छ थोरै खुला भन्नु तान्यो तिमीले।
बाबा शान्ति लाग्यो।
छोरी दुईजनालाई।
ओ my God.
ल, खुकुरी रम है, खानुहोस् राम्रोसँग, चेस।
बाबा भनेको यस्तो हो नि त। सेस यस्तो पो त बाबा भनेको त।
काफी भयो।
बाबाले त सक्छ नानी पाती दिई खान। आमै नि फिट्टु भएर बस्ने क्या आज। ह्याप्पी लोसार यो।
हाम्रो चाहिँ लोसार सक्यो भनौँ। अब चाहिँ 15 गते, अब लोसार 15 सकिन लाग्यो। यस्तो खानपिन नि भइसक्यो। ठिकै भयो आजको लोसार होइन। र म जस्ट दुईजनामा भयो नि त, दिदी र मेरोमा। ओके गाइज, बाई बाई। हजुरहरू पनि धेरै रमाइलो गर्नुभयो होला सायद है, रमाइलो गर्नुभयो होला। एकदम बेस्ट बनाउनुहोस् आफ्नो लोसार। Bye bye, once more happy Losar. अब अर्कोचोटि योभन्दा झन् रमाइलो गर्नुपर्छ, झन् राम्रो गर्नुपर्छ। Okay, bye, love you guys.